राजाको नेतृत्वले मात्रै हुँदैन। नेता भनेपछि फुलको माला पनि लाउनुपर्छ, जुत्ताको माला पनि लाउनुपर्छ। राजालाई, राज संस्थालाई जुत्ताको माला लाउने भन्ने कल्पना पनि हुन सक्दैन, सधैँ फुलको माला लाउनुपर्छ। त्यसकारण शासन गर्नको लागि चाहिँ जनताको प्रतिनिधि चाहिनुपर्छ भनेर।
तपाईँ जनपक्षीय भएर उठ्नु भएको थियो कि पञ्चायत पक्षीय हुनुभएको थियो कि अथवा के भन्ने हुन्थ्यो, त्यसको आधार हुन्थ्यो कि स्वतन्त्र भएर उठ्नु भएको थियो कि?
होइन, म त एउटा स्वतन्त्र बुद्धिजीवी चारजना मध्येबाट उठेको। त्यो तपाईँले इन्ट्रेस्टिङ क्वेसन गर्नुभयो, किन झ्यालखान जाँदाखेरि पनि सबभन्दा पहिले झ्यालखान जाँदाखेरि हामीलाई सोधे के भनेदेखि झ्यालखानमा समातेर जाने मान्छे त कि त खरानी र गोबर भन्दा रहेछन्। खरानी
ए, अहिले पनि त्यति बेला पनि खरानीको कुरा?
खरानी भनेको चाहिँ वामपन्थी, गोबर भनेको चाहिँ नेपाली काङ्ग्रेस। अब हामी त खरानी पनि परेनौँ, गोबर पनि परेनौँ। त्यसकारण हाम्रो भान्सै छुट्टै थियो। हामी स्वतन्त्र, हाम्रो भान्सै छुट्टै थियो। केही समय चाहिँ गोबरसित गएर राखिदियो, यहाँ हुँदैन, यहाँ पनि हामी बस्दैन भनेर।
खरानी भनेको कम्युनिस्ट,
खरानी भनेको कम्युनिस्ट, गोबर भनेको कङ्ग्रेस।
गोबर भनेको कङ्ग्रेस। यो चाहिँ स्ल्याङ वर्ड हो कि साँच्चीकै औपचारिक भाषा हो?
होइन, यो त्यहाँ चाहिँ खरानी र गोबर भनेपछि बुझिन्थ्यो। यो फलानु भन्न परेन, यो कम्युनिस्ट कि कङ्ग्रेस भन्न परेन।
अहिले झोलेर खरानी ग्याङ भन्छन् नि, त्यस्तै जनजिब्रोले।
ए अहिले पनि खरानी ग्याङ भनेर आएको छ कि, अहिले खरानी ग्याङ भन्ने आएको छ।
आछ।
गोबर ग्याङ चाहिँ आएको छैन। एउटा त्यो गोबर ग्याङ भन्ने शब्द चाहिँ उपलब्ध छ, कसले लिने हो लिए हुन्छ।